नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। सम्भवतः सत्तारूढ दलको सभापतिलाई नेपालको इतिहासमै सबैभन्दा धेरै सम्मान भारतले गरेको देखिन्छ। त्यो रातो कार्पेटमाथि गरिएको स्वागतभित्र कूटनीतिक अर्थ के छ? नयाँ दल रासोपाले सरकार सञ्चालन गर्दै गर्दाको 2.5 महिना कस्तो रह्यो? केही समयपछि हुने भनिएको रासोपाको महाधिवेशनले पार्टीलाई कुन अवस्थामा पुर्याउँछ? सत्तामा केही फेरबदल आउँछ वा पार्टीलाई कति मजबुत बनाउँछ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर भरतमणि देवकोटासँग। उहाँले अमेरिकाको वासिङटन विश्वविद्यालयबाट सुशासनमा विद्यावारिधि समेत गर्नुभएको छ। भरत सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने अहिले सबैभन्दा बढी चासोको रूपमा हेरिएको विषय, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व पाएको विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणबाट। भ्रमण त निकै भव्य देखिन्छ। प्रधानमन्त्रीदेखि रक्षा मन्त्री र परराष्ट्र मन्त्रीसम्म र भाजपाका सभापतिसम्मले भेटवार्ता गरिसकेको यो अवस्थामा तपाईँले कसरी हेर्नु भएको छ सभापतिको यो भ्रमणलाई?
यो अत्यन्तै सकारात्मक छ र यस्तो प्रकारको भ्रमण अथवा यस्तो प्रकारको स्वागत अथवा यस्तो प्रकारको पोजिटिभ रेस्पोन्स कसरी भयो त भन्दाखेरि अलिकति चाहिँ हामीले इतिहासमा थोरै इतिहासमा जानुपर्छ कि जस्तो लाग्छ मलाई विश्लेषणको हिसाबले। हामी नेपाल र इन्डिया र फर that matter China पनि हामी यस्तो जियो पोलिटिकल जियो मतलब भौगोलिक परिस्थितिमा छौँ जुनमा हाम्रो रिलेसन अलिक विशिष्ट प्रकारको रिलेसन हुन जरुरी छ। त्यो पहिलेदेखि नै थियो र अहिले पनि छ र भोलि पनि रहन्छ। त्यो मानेमा यदि चाहिँ हामीले विगतमा हेर्ने हो भने यता डेमोक्रेटिक प्लेटफर्म भएको कन्ट्री, उता कम्युनिस्ट कन्ट्रीको बिचमा हामी छौँ र हामीहरूको इतिहास हेर्दाखेरि र हाम्रो कल्चरल र रिलिजियस इकोनोमिक टाइज हेर्दाखेरि चाहिँ यता इन्डियातिर हाम्रो अलिकति बढी झुकाव हुनुपर्ने बाध्यता हामीलाई देखिन्छ। हामीले असंलग्न परराष्ट्र नीति भन्दै गर्दा पनि इकोनोमिक डिपेन्डेन्सीको हिसाबले अथवा कल्चरल र रिलिजियस
कल्चरल अथवा हिस्टोरिकल
पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि कुनै न कुनै रूपमा भारतप्रति हाम्रो अलिकति सामान्य रूपमा भने नि झुकाव बढी हुनु स्वाभाविकै हुन्छ। अब विगतमा हेर्दाखेरि चाहिँ भारतले नेपालमा कस्तो प्रकारको गभर्मेन्ट चाहन्थ्यो भन्दाखेरि त उसले डेमोक्रेटिक गभर्मेन्ट नै चाहन्थ्यो, जुनमा हेर्दाखेरि चाहिँ काङ्ग्रेसप्रति भारतको चाहिँ अलिकति सिम्पेथी भएको जस्तो चाहिँ हामीले केही समयसम्म महसुस गऱ्यौँ। पछि गएर एमालेको गभर्मेन्ट बनिसकेपछिको अवस्थामा र त्यसमा चाहिँ सायद इन्डियाले पनि जुन प्रकारको चाहेको थियो त्यो प्रकारको हुन सकेन कि अब थाहा छैन, त्यसका चाहिँ इन्टरभेन्सन पार्टहरूतिर अहिले नजाउँ, त्यो अलिकति कूटनैतिक विषयहरू हुन्, त्यो म आफू कूटनीतिको विषय नभए भन्नाले त्यतापट्टिको विषयसँग म जान्न। अब एमालेसँगको रिलेसनबाट चाहिँ के भइदियो त भन्दाखेरि भारतबाट कम्प्लिटली डिट्याच भयो जस्तो अवस्था देखियो। अब कुनै कुनै रूपमा नाकाबन्दीमा चाहिँ गरेका पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ राष्ट्रियताको सवालमा राम्रो भयो भनेर वाहवाही पनि पाएकै हो, नपाएको होइन। तर त्यसले चाहिँ लङ टर्ममा गएर चाहिँ दक्षिणतिरको रिलेसनलाई त्यति राम्रो मेन्टेन गर्न नसकेको र उत्तरतिर मात्रै ढल्केको अवस्था देखियो।
भनेको सन्तुलित छिमेकी सम्बन्ध थिएन।
अब भारतले चाहिँ नेपाललाई सानै ठाउँ भयो भने मार्केटको हिसाबले उनीहरूको त्यत्रो ठुलो मार्केटमा उनीहरूको प्रडक्ट सेल मात्रै हुनुको लागि हामीलाई गर्नुपर्ने खासै कारण पनि छैन। तैपनि सानो भने नि मार्केट त हो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्दा। दोस्रो, भोलि गएर उनीहरूलाई पानीको अथवा ऊर्जाको रिक्वायरमेन्ट हुँदाखेरि अब उनीहरूले आफूले चाहिँ गर्न सक्ने गरिसकेपछि हेर्ने त हामीतिरै हो, त्यसमा पनि उनीहरूले रिलेसन मेन्टेन गरिराख्नु नै पर्छ होइन। र अब त्यो अवस्थामा को हो त कम्युनिस्ट गभर्मेन्ट भएको बेलामा चाहिँ यदि रिलेसन राम्रो हुन सकेन भने अब को हो त भन्दाखेरि चाहिँ अब आउने नयाँ जेनेरेसन यिनीहरू चाहिँ यङ छन्, ऊ छन्, अलिकति चाहिँ के गरौँ भन्ने छ, त्यो गरौँ भन्दाखेरि सहकार्य गरेर जान सक्ने परिस्थिति हुनसक्छ यिनीहरूसँग भनेर अलिकति बढी महत्त्व दिएको चाहिँ हुनसक्छ। र त्यो रिलेसन इम्प्रुभ गर्नको लागि एउटा राम्रो ठाउँ पायो, त्यो रिलेसन इम्प्रुभ गरौँ भन्नेतिर उनीहरू पनि लागे र हाम्रो लागि पनि त्यो बाध्यता हो।
अहिले यो देखिएको सबै कुरा त ह्यापनिङ हो, it's all about happening, event हो।
हजुर हजुर,
तर त्यो संवादमा के संवाद भयो, प्राथमिकता के हो, छलफलको दृष्टिकोण के थियो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। खास रवि लामिछानेको भारत भ्रमणमा प्राथमिकता के थियो र के छ
उहाँले भनेका यो एक दुईवटा कुराहरूमा मात्रै ध्यान दिए पनि हामी क्लियर हुन सक्छौँ। हामीले सहकार्य गरेर दुवैलाई ऊ हुने तरिकासँग राम्रो हुने तरिकासँग चाहिँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ हामी भनेर उहाँले भन्नुभएको छ। त्यसमा तिन चारवटा चार पाँचवटा मुद्दा उहाँले राख्नु क्लियरली। भोलि हामी टुरिज्मको बारेमा उहाँले क्लियरली नै भन्नुभएको छ, रिलिजियस टुरिज्मको बारेमा त्यसमा हामी सहकार्य गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। र टुरिज्मको बारेमा गर्दै गर्दाखेरि अरू इन्फ्रास्ट्रक्चर पनि सँगै केही मात्रामा जोडिन आउँछन्। र त्यसपछि उहाँले कनेक्टिभिटीको कुरा गर्नुभएको छ। कनेक्टिभिटीमा रेल मार्गदेखि लिएर अरू चाहिँ यो बाटो एसियन हाइवेको एक्सपान्सनदेखि लिएर अरू चिजहरूमा पनि उहाँले फोकस गर्नुभएको छ। त्यसपछि गएर ऊर्जा र उसको क्षेत्रमा पनि हामी सहकार्य गर्न सक्छौँ उहाँ भन्नुभएको छ। त्यसको कारण के त भन्दाखेरि ऊर्जामा हामीसँग जतिसुकै पोटेन्सियल भए तापनि हामीसँग आफ्नो क्यापिटल छैन इन्भेस्टमेन्ट गर्नको लागि, त्यति ठुलो क्यापिटलहरू छैन। त्यो क्यापिटल चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि फरेन इन्भेस्टमेन्ट हामीले एट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो फरेन इन्भेस्टमेन्ट कहाँ छ त भन्दाखेरि चाहिँ इन्डियासँगै छ। र त्यो बनाइसकेपछि फेरि जुन प्रोडक्सन हुन्छ त्यसको मार्केट कहाँ त भन्दाखेरि सबभन्दा सजिलो त भारत र बङ्गलादेश नै हाम्रो लागि भने हामीले उनीहरूसँगै क्यापिटल लिएर जेनेरेट गरेर फेरि त्यो जेनेरेट भएको उनीहरूलाई नै बेच्ने स्टडीमा जानुपर्ने भयो हुनाले यो चाहिँ उहाँहरूको लागि पनि न्युक्लियर र कोल बेसबाट बाहिर निस्कने, 35सम्ममा कोल बेस सबै इनर्जी चाहिँ चेन्ज गर्ने भनेर उहाँहरूले कोपमा प्रमिस गरिसक्नु भएको छ।
भन्दा त्यही भारत छ।
त्यसो भए हुनाले अब त्यो पनि उहाँहरूलाई पनि जरुरी भयो। त्यो चाहिँ विन विन सिचुएसन हुन्छ। यस्ता विन विन सिचुएसनमा हामीले सहकार्य गरौँ, सहकार्य गरेर हामी दुवैलाई फाइदा हुने तरिकासँग चाहिँ कोएक्जिस्ट गरौँ भनेर उहाँले एकदम खुला हृदयले उहाँले आफूलाई पेस गर्नुभयो मैले देख्दाखेरि।
अब प्रधानमन्त्री बालेन्द्र शाह र परराष्ट्र मन्त्री शिशिर खनाल भन्दा पूर्व भएको सभापतिको यो भ्रमणले नेपाल भारत सम्बन्ध र बालेन नेतृत्वको सरकारमाथि के अर्थ राख्छ, के सहयोग पुर्याउँछ?
यसमा अब बालेनलाई उताबाट निमन्त्रणा आउँदाखेरि पनि कुनै टेक्निकल कारणवश भनेको समयमा नभएर त्यो पछि गरौँला भनेर त्यसलाई स्थगित गरेको अवस्थामा उहाँहरूले रविलाई बोलाउँदाखेरि चाहिँ यसको अब खै राजनैतिक पाटो पनि छ होला, प्राविधिक पाटो पनि छ होला। राजनैतिक पाटोमा जहाँसम्म मलाई लाग्छ डिफ्याक्टो प्राइम मिनिस्टरको रूपमा पनि रविलाई हेरेर लिएको पनि हुनसक्छ है, एउटा पार्ट, त्यसले गर्दाखेरि महत्त्व पनि प्रशस्तै दिएको देखिन्छ। र फेरि अब रवि चाहिँ सभापति मात्रै हुनुभएको हुनाले सरकारको तर्फबाट गर्ने डिस्कसन अथवा कुनै पनि आधिकारिकता त उहाँहरूले पाउनुहुन्न। त्यो अवस्थामा सरकारले नै गर्नुपर्ने हुन्छ त्यो। त्यसो हुनाले अब यसलाई चाहिँ खालि ब्यालेन्स गर्ने र एउटा इन्फर्मल डिस्कसन र इन्फर्मल उसको हिसाबले हामी कहाँ छौँ त, हामी इन्डियासँगको रिलेसनमा हामी कहाँ जान चाहन्छौँ, कसरी जान चाहन्छौँ भन्ने कुरोकोलाई अलिकति उनीहरूले अलिकति बाटो क्लियर गर्न खोजेको जस्तो देखिन्छ, जुन कुरोले अहिले चाहिँ राम्रोसँग क्लियर गरिदिएको छ।
तर नेपाल भारत सम्बन्ध त नागरिक नागरिक, दल दल बीच मात्र होइन कि त्यो गभर्मेन्ट गभर्मेन्टसम्म पनि राम्रो सम्बन्ध हो। भलै त्यसका केही समस्या छन्, जतिसुकै ऐतिहासिक भने पनि एक किसिमको संस्कारै जस्तो बनेको थियो। सुशील कोइराला र झलनाथ खनाल बाहेक अरू सबै जसो प्रधानमन्त्री पहिलो भ्रमण भारतैबाट गरेको देखिन्थ्यो। बालेन्द्र शाहलाई पनि समकक्षी नरेन्द्र मोदीले फोन मार्फत बधाई र निमन्त्रणा दिएको हुन्। खास भारतीय विदेश सचिव नेपालमा प्रधानमन्त्रीलाई निम्ता दिन आउने, तर नेपालका प्रधानमन्त्रीले भेटको समय नदिएका कारणले गर्दा विदेश सचिवको भ्रमण भएन र प्रधानमन्त्रीको भ्रमण पनि अनिश्चित जस्तो छ भनेर भनिन्छ। यो तहमा गभर्मेन्ट टु गभर्मेन्टमा चाहिँ किन यस्तो छ? यो जरुरी छ र?
यसलाई त खै अब मैले पनि यति गहिरिएर कूटनैतिक छलफल त पार्टीमा गरे पनि छैन है। मैले यसमा चाहिँ अलिकति आफ्नो धारणा मात्रै दिन सक्छु, किनभने पार्टीको धारणा यसमा मलाई पनि त्यति खास नलेज छैन। तर एउटा कुरो चाहिँ यसो हेर्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूको अहिलेसम्मको काम गर्ने तौर तरिका हेर्दाखेरि उहाँले क्रम यस्तो थियो भन्नेमा उहाँले त्यति धेरै मतलब राख्नु भएको देखिँदैन। उहाँले यो चाहिँ सही हो, जनताको लागि देशको लागि सही हो, त्यसमा यही क्रम मेन्टेन हुनुपर्छ भन्ने कुरोमा चाहिँ जरुरी छैन, यो सही भावनाले म यही गर्छु भन्नेतिर उहाँको त्यो फोर्सफुलनेस चाहिँ देखिन्छ। त्यसैमा अब कुटनीतिमा त्यो लागू हुन हुन्थ्यो कि हुँदैन थियो त्यो आफ्नो पार्ट होला, किन कुटनीति भन्नु र देशको गभर्नेन्स भन्नुमा अलिकति फरक छ। देशको गभर्नेन्सको एउटा मेजर पार्ट कुटनीति पनि हो र कुटनीतिमा चाहिँ आफूले चाहेअनुसार मात्रै होइन, कुटनैतिक प्रोटोकल कस्तो छ त्यसमा फलो गर्नुपर्ने हो। तर यथासमयमा उहाँ जानुहुन्छ जस्तो लाग्छ मलाई।
अब हुन त रवि लामिछानेको भारत भ्रमण र त्यसको मिति केही समय अगाडि नै तय थियो। यद्यपि सभापतिको भारत भ्रमणको केही दिन अगाडि सदनमा जवाफ दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुभयो। उता रवि लामिछानेलाई भारतमा त्यो भव्य तहको सम्मान स्वागत भयो। यता नेपालमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजनीतिक दल, प्रतिपक्ष र बौद्धिक जमातले प्रश्न उठाइराखेको छ। अझ त्योभन्दा माथि नापीका विज्ञ र प्राविधिकहरूले प्राविधिक रूपमा प्रधानमन्त्रीले भनेको कुरा मिल्दैन भनेर भनेका छन्। भने खास यो ओन्ली पोलिटिकल टाइमिङ मिलेजुलेको हो कि यसभित्र केही शङ्का गर्न सकिने, केही षड्यन्त्र पाकिरहेको कुरा आशंका गर्न सकिने र भविष्यमा केही परिवर्तन हुन सक्ने आधारलाई नकार्न सकिन्न?
यसमा एउटा कुरो चाहिँ के हुन्छ भने नेपाल र इन्डियाको बिचमा मात्रै होइन, जुनसुकै बोर्डर जोडिएका देशहरूमा पनि क्रस बोर्डर ल्यान्ड युटिलाइजेसन चाहिँ भइरहेकै हुन्छ। अब हाम्रो संस्कृति हेर्नुहोस्, हाम्रो संस्कृतिको लिङ्केज हेरौँ। मधेसमा चाहिँ यतातिर घर छ जग्गा उता छ, उतातिर घर छ जग्गा यता छ, त्यस्ता पनि सिचुएसनहरू छन् है, भोग चलन।
त्यसलाई त भोग चलन भन्छन् नि त।
अब त्यो भोग चलन
फेरि भोग चलन भन्नु र सीमा मिचिनु भन्नुमा फेरि त्यो त फरक छ।
मिचिनु भन्नु फरक। अब प्रधानमन्त्रीज्यूको शब्द चयन त्यो मिल्यो कि मिलेन म भन्न सक्दिनँ, कता कता शब्द चयन नमिलेको पनि हुनसक्छ, तर त्यसको एसेन्स चाहिँ बोर्डरमा यस्ता चिजहरू हुन्छन्। अब हामीले सबै होल प्याकेजमै एकैचोटि राखेर कूटनैतिक पहलबाट चाहिँ मिलाउनुपर्छ भन्ने आशय हो भन्ने मेरो बुझाइ चाहिँ त्यो हो।
खास नेपालमा दलीय प्रतिस्पर्धा हो, दलबाट व्यक्ति प्रधानमन्त्री बन्ने हो, सदनले प्रधानमन्त्री घोषणा गर्ने हो, अर्थात् त्यो प्रधानमन्त्री सार्वभौम सदनप्रति जवाफदेही हुनुपर्ने हो। नेपालको संविधानको प्रस्तावनामै यो देशको राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमिकताको रक्षा गर्ने जिम्मेवारी स्वयं त्यही देशका नागरिकको हो भनेर लेखेको छ। तर प्रधानमन्त्रीले हुँदै नभएको कुरा, फेरि मैले हुँदै नभएको भन्ने कुरा कहाँबाट लिइराखेको छु त भन्दा नापीका विज्ञहरूले नै त्यो मिल्दैन र होइन भनेका छन्। अब दलले बनाएको प्रधानमन्त्री हो, प्रधानमन्त्रीले विदेश सम्बन्धसँग जोडिएको त्यति महत्त्वपूर्ण विषयमा तथ्यहीन कुरा गरिरहनु भएको छ भने तपाईँहरूले प्रधानमन्त्रीलाई सोध्ने, प्रश्न गर्ने र गलत भए सच्याउनको निम्ति चाहिँ तपाईँहरूले भूमिका किन खेल्नु भएको छैन?
होइन, पार्टीगत रूपमा अब पार्टीभित्र त्यो छलफलै हुँदै नभएको त पक्कै होइन होला, होइन, पार्टीमा पनि छलफल त हुन्छ। त्यही भइसकेपछि पनि सायद हाम्रो क्लियर इस्यु हो।
यो त सिरियस इस्यु हो नि, होइन र?
त्यसमा त जवाफ त पार्टीले, सरकारले पनि दिनुपर्छ, पार्टीले पनि केही हदसम्म जिम्मेवारी लिनुपर्छ त्यसमा। तर अब यसको बुझाइमै फरक पऱ्यो क्या, बुझाइमा र त्यसको एक्सप्रेसनको स्टाइलमा अलिकति चाहिँ तारतम्य नमिलेको हो भन्ने मेरो हिसाब चाहिँ त्यो।
यदि त्यसो हो भने त मेरो आशय त्यो थिएन, म त्यो प्रयोग भएको शब्दप्रति क्षमा याचना गर्छु भनेर सरकार प्रमुखले भन्नु पर्दैन र?
हिजो कि अस्ति चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको स्टेटसमा एउटा कुरो, म तथ्य बिना बोल्दिनँ, मसँग तथ्य छ र यो चाहिँ हो भनेर उहाँले भन्नु खोज्नु भएको छ। अब त्यो चाहिँ भाषागत रूपमा चाहिँ उहाँले भनेको नमिलेर यसो हो भन्नुभयो कि अथवा त्यो के छ भन्ने कुरो सायद यथासमयमा उहाँले दिनुहुन्छ। त्यो
अब प्रधानमन्त्री बोलेको अभिव्यक्तिमाथि परराष्ट्र मन्त्रालयले नै केही समयमै खण्डन गर्नुपर्ने परिस्थिति आउनु त तारतम्य मिलेको छैन कि, कन्टेन्ट मिलेको छैन कि, कन्टेक्स्ट मिलेको छैन कि, दृष्टिकोण मिलेको छैन कि, प्रिपरेसन छैन कि, खास के हो त समस्या?
त्यसमा मैले देखेको सिम्पली त्यो के हो भने त्यो
जस्तो म थोरै कुरा जोडेँ, सुकुम्बासी बस्ती हटाउँदै गर्दाको जस्तो परिस्थिति त विदेशीसँग छिमेकीसँगको सीमाको विषय त होइन नि त।
होइन, हामीले देशभित्रको गभर्नेन्सलाई गर्ने विधि र छिमेकीसँग गर्ने व्यवहारको विधि भने डेफिनेटली फरक हुन्छ होइन। किनभने हामीले आफ्नो मात्रै प्रोटोकल हेरेर हुँदैन, उनीहरूको समेत प्रोटोकल हेर्नुपर्ने हुन्छ कुटनीतिमा त, त्यसमा कुनै शङ्का भएन। तर अब मैले त फेरि पनि भने, दोहोऱ्याएर पनि भने, अब परराष्ट्रले त्यो भन्दै गर्दाखेरि के हो भन्दाखेरि क्रस बोर्डर भनेको हाम्रो यति ठुलो चाहिँ ओपन बोर्डर भएको, लामो ओपन बोर्डर भएको ठाउँमा त्यो पनि तिनतिर चाहिँ इन्डियाले, हामी त इन्डिया लक छौँ बेसिकल्ली होइन, त्यो अवस्थामा त्यसको युटिलाइजेसन, ल्यान्ड युटिलाइजेसनको हिसाबले दुवैतिर चाहिँ भएको छ, त्यसलाई चाहिँ कुटनैतिक पहल गरेर गर्नुपर्छ भन्ने उहाँको एक्सप्रेसन त्यो हो भन्ने मेरो अहिलेसम्म पनि बुझाइ थियो। र परराष्ट्रले दिएको एक्सप्लेनेसनमा पनि क्रस बोर्डर युटिलाइजेसनको बारेमा उहाँले भनेको भन्ने कुरो चाहिँ दिएको छ। त्यसो हुनाले let's wait and see, अलिकति समयमा सायद उहाँले प्रधानमन्त्रीज्यूले पक्कै पनि त्यसलाई क्लियरिफाई गर्नुहुन्छ।
अब प्रधानमन्त्रीको शब्दावलीलाई नै स्मरण गर्ने हो भने म आफै पनि अचम्ममा परेँ। प्रधानमन्त्री भएपछि थाहा पाएँ, नेपालले भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने शब्दावलीले त त्यही कुरालाई अर्थ्याउँछ। यद्यपि यो विषय सदनमा बोलेको कुरा रेकर्ड हुने कुरा छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतले हेर्न सक्ने कुरा छ। अब भारतले यही नजिरमा टेकेर तिमीले हाम्रो मिचेको जग्गा फिर्ता देऊ भन्यो भने कहाँको जग्गा फिर्ता दिने हो? एउटा कुरा। सँगसँगै भारतले प्रधानमन्त्रीको यही बोलीलाई नजिर बनाएर अन्तर्राष्ट्रियकरण गर्छ भने कहाँको जग्गा लगेर भारतलाई दिने हो त?
त्यसको लागि त होइन, अब पनि फेरि हामी प्रक्रियामा छिर्ने, हिजो सरकारले अब जुन तरिकासँग हाम्रो यो जग्गा हाम्रो भनेका थियौँ, हामीले केही निर्णयहरू हामीले एकलौटो रूपमा गरेका छौँ। अब कतिपय कुराहरू उनीहरूले पनि अलिकति चाहिँ हाम्रो चाहिँ बोर्डरमा जस्तो सुस्ता एरियामै पनि छ है, अन्त लिपुलेकमा पनि उनीहरू बसिरहेकै अवस्था छ है, त्यो त देखिएकै छ होइन।
सुस्ता र कालापानीमा त हाम्रो तर्फबाटको त
अब यो सबै चिजलाई समग्र रूपमा भोलि गएर नेपाली जनता र इन्डियन जनताको बिचमा नै शत्रुता हुने प्रकारको स्थिति नआओस्, त्यसो हुनाले यसलाई कूटनैतिक रूपमै हरेक ऊ चाहिँ जति पनि बोर्डर इस्यु छ त्यो बोर्डर इस्युलाई एकै ठाउँमा राखेर एउटै प्याकेजमा राखेर यसलाई सल्टाम भन्ने उद्देश्यका साथ दिएको एक्सप्रेसन हो मेरो बुझाइ चाहिँ। अब यसलाई ठ्याक्कै मैले पनि अब पार्टीमा मैले यो विषयमा छलफल मैले व्यक्तिगत रूपमा मैले गरेको छैन, हाम्रो परराष्ट्र हेर्ने साथीहरूले पक्कै पनि गरिराख्नु भएकै होला होइन, बोर्डर हेर्ने साथीहरूले गर्नुभयो होला। त्यो कुनै न कुनै समयमा अब हाम्रो आधिकारिक धारणा आउँछ होला, त्यसलाई पर्ख्यौँ।
ठिक छ, यो बहसको विषय नेपाली समाजमा अब बन्यो।
अब केही समय
अर्को प्रसङ्गमा जाँदा यो परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण रवि लामिछाने फर्केको 2 दिनपछि हुँदैछ भन्ने चर्चा छ। अहिले जति पनि तपाईँ हामीले चर्चा गरेका कुरा छन् नि, केही कुरा गाँठो परेर बसेका कुरा छन् नि, नयाँ सरकार बनिसके पछाडि पनि ती सबै कुरा परराष्ट्र मन्त्रीको भ्रमणले फुकाउन सक्ला, फुक्छन्?
फुकाउन सक्दैन, प्रक्रिया सुरुवात गर्छ होला, मेरो एक्सपेक्टेसन चाहिँ त्यो हो। अब अहिले चाहिँ जुन हामीले कूटनैतिक पहलबाट सबै चाहिँ एकै ठाउँमा राखेर एकैचोटि चाहिँ सल्भ गरौँ भन्ने, त्यसलाई सबै फुकाउन सक्ने कुरो होइन कि त्यो प्रक्रिया अब सुरु गर्ने हो। त्यो प्रक्रिया सुरु गरिसकेपछि फेरि त्यसका चाहिँ अब तथ्यहरू कहाँ कहाँ छन्, उहाँहरूका तथ्य के छन्, हाम्रा तथ्य के छन्, कुन कुन ठाउँमा मिचिएको, यताबाट मिचिएको, उताबाट मिचिएको, अथवा क्रस बोर्डर युटिलाइजेसन कहाँ कहाँ भएको छ होइन। कतिपय ठाउँमा हामीले त्यो स्तम्भ नै सारिएको भनेर हामीले पनि बेला बेलामा हामीले क्लेम गर्ने गरेका छौँ, ती ठाउँहरू हामीले क्लेम गर्नु पऱ्यो अब है। अब लिपुलेक लिम्पियाधुराको त अब ठुलै नै इस्यु, सबभन्दा लार्जबाट त्यहाँ आधिकारिक रूपमा हामीले पेस गरेकै छौँ त्यो त होइन।
हामीले आधिकारिक हाम्रो नक्सामा समावेश छ।
अब त्यो सबै चाहिँ एउटै ठाउँमा राखेर अब कूटनैतिक पहलबाट यी सबै चिजहरू हेर्ने र तथ्य प्रमाण दुवै थरीले पेस गरेर अनि त्यसको चाहिँ विश्लेषण सुरु गरेर अनि त्यहाँबाट उसमा जाने भनेर प्रक्रिया सुरु चाहिँ अब शिशिर खनालको चाहिँ भिजिटबाट हुन्छ भन्ने मेरो एक्सपेक्टेसन।
अब प्रधानमन्त्रीले भारतसँग जोडिएको सीमा समस्याको विषयमा हामी दुई साथी साथी मिलेर टुङ्ग्याउँछौँ र आवश्यक पर्यो भने हामी इङ्ल्यान्डलाई पनि समावेश गर्छौँ, उनीहरूसँग पनि हाम्रो छलफल भइसकेको छ, मैले केही छलफल गरेको छु भन्ने कुरा आजको ब्रिटेन, आजको वर्ल्ड पोलिटिकल अर्डर र आजको जियोपोलिटिकल सिचुएसन, त्यो सबै कुरा हेर्दा भारत नेपालको सीमा समस्या अथवा विवाद अथवा दाबीको सन्दर्भमा इङ्ल्यान्डलाई इन्भल्भ गर्न मिल्छ?
मेरो हिसाबले चाहिँ यो बाइल्याटरल इस्यु हो, ट्राइल्याटरल इस्यु होइन। अब सायद अहिलेको गभर्मेन्टले चाहिँ कुनै समयमा बने जुन बेला चाहिँ यी म्यापहरू बनेका थिए, सुरुको चाहिँ सर्वे अफ इन्डिया को कार्टोग्राफिक म्याप सायद सबभन्दा ठुलो चाहिँ बेसिक र प्रुफको आधार त्यो पनि हो। त्यो चाहिँ इन्डिया चाहिँ कलोनी भएकै बेलामा भएको हुनाले बेलायती सर्वेयरहरूलाई चाहिँ त्यसको नलेज छ भन्ने सन्दर्भमा भन्नुभयो होला सायद। अब त्यो चाहिँ विज्ञको रूपमा उनीहरूले यो तथ्यले के भन्छ भनेर परामर्श गर्ने भन्ने कुरो त्यो छुट्टै पाटो रह्यो। तर जबसम्म हामीले दुवै पक्षले एउटा आर्बिट्रेटर बिचमा राखौँ त भनेर दुवै पक्षले हामी स्वीकार गर्दैनौँ, तबसम्म यो बाइल्याटरल इस्यु मात्र बाइल्याटरलले नै सल्भ हुनुपर्छ।
अब समग्र रूपमा सरकारतर्फ फर्किँदा ठुलो निराशा, ठुलो असन्तुष्टिबाट रास्वपालाई 2 कम 2/3 मत दिएका हुन् मतदाताले। यो धेरै ठुलो उत्साह, आशा, अपेक्षा र भरोसा बोकेर बनेको सरकार हो। यो 2.5 महिनाको अवधिमा यो सरकारको गति कस्तो छ?
अब यो त बाहिरको साथीहरूले र मिडियाकै साथीहरूले चाहिँ चर्चा गरेर चाहिँ भन्नुपर्ने चिज हो, मैले भन्नुभन्दा पनि हाम्रो आफ्नो विश्लेषण हो भनेदेखि हामीले 100 दिनमा यो काम गर्छौँ भनेर जुन बाचा हामीले जनता माझमा गएर भोट माग्नको लागि जुन बाचा गरेका थियौँ त्यही अनुसार अहिले सरकार अगाडि बढिरहेछ, एक एक गरेर त्यही अनुसार अगाडि बढिरहेछ।
तपाईँहरूको आफ्नै पनि त मूल्याङ्कन होला नि त,
र अहिलेसम्मको हिसाबले चाहिँ मैले हो विधिमा अलिकति सरलता ल्याएको भए, संयमता ल्याएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ म पनि कता कता छु हजुर, केही हदसम्म विधिमा, किनभने कहिलेकाहीँ खरोपन, ज्यादा खरोपनले पनि त्यति साह्रो चित्त बुझाउँदैन नि त मान्छेले।
कन्भिन्स हुनुहुन्छ।
तर रिजल्टको हिसाबले हेर्ने हो भने अहिले चाहिँ जे बाचा गरेको थियो त्यो हरेक उसमा चाहिँ टेकेर नै बढिरहेको छ।
अहिले त सरकारले बजेट पनि आयो, नीति तथा कार्यक्रम त्योभन्दा अगाडि आयो, अब झन्डै 60-65 दिन सरकारले गुजारी पनि सकेको छ। प्रधानमन्त्री स्वयं आफैले पनि दुई पटक दुईटा टोलीसँग कूटनीतिक टिमसँग बसिसक्नु भएको छ। सत्तारूढ दलका सभापतिको विदेश भ्रमण पनि भइसकेको छ। स्वास्थ्य मन्त्री एकपटक विदेश भ्रमण र परराष्ट्र मन्त्री दुई पटक विदेश भ्रमण पनि गरिसक्नु भएको छ। म यो समग्र रूपमा तपाईँसँग यो प्रश्न सोधेको 360 डिग्रीमा परराष्ट्रको सन्दर्भमा, अर्थको सन्दर्भमा, नागरिकको अपेक्षाको सन्दर्भमा, सुशासनको सन्दर्भमा, डेमोक्रेसीलाई बचाएर लिएर जाने कुरामा, विधि र प्रक्रियालाई आत्मसात गर्ने कुरामा समग्र रूपमा कस्तो छ सरकार?
अब अहिले चाहिँ यहाँ
हामीले परिकल्पना गरेको विकास त फेरि डेमोक्रेसीलाई न्याकेर गर्ने त हाम्रो त त्यो मूल्य मान्यता र हामीले खोजेको हाम्रो आदर्शले त त्यो भन्दैन फेरि।
होइन कतिपय कुराहरूमा कस्तो देखिँदो रहेछ भने अलिकति एग्रेसिभनेस देखिने, अलिकति बढी चाहिँ बढी हतारियो कि भन्ने प्रकारको देखिएको अवस्थामा, जस्तो उदाहरणको लागि अब खोला किनारबाट सुकुम्बासीहरूलाई चाहिँ उठाउने क्रममा चाहिँ अब पूर्व तयारी नभइकन भएन भन्ने प्रकारको जुन जनमानसको चाहिँ एउटा ऊ आयो, म त्यसमा चाहिँ एग्री गर्न सक्दिनँ। किनभने यो त 3 दशकदेखि चलिआएको चाहिँ इस्यु हो। 22-23वटा त भूमि आयोगै बनेको थिए त्यो बेलामा, के के विभिन्न चरणमा, त्यो बेलामा किन भएन त?
विभिन्न समयमा गरे।
यो इस्यु हो भन्ने त त्यही बेलादेखि नै थियो। र बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा पनि उसको के अरे यो थापाथलीको खोला किनारको उठाएको हो। उठाइसकेपछि पनि फेरि त्यो बेलाको सरकारले थेग्न नसकेर फेरि आएर बसेको अवस्था हो। भन्नुको अर्थ पूर्व तयारी थियो कि थिएन भन्ने कुरो त यसबाट सुकुम्बासी हटाएर चाहिँ पूर्व तयारी नगरेको होइन कि हुकुमबासीलाई हटाएर सुकुम्बासी पहिचान गरेको अहिले त म त त्यसरी लिन्छु। किनभने अहिले गरेको त्यहाँ जति पनि मान्छे थिए त्यसको एक चौथाइ पनि सुकुम्बासी रहन्छन् भन्ने कुरो त अहिले प्रमाणित भयो। यदि त्यति एग्रेसिभली नलागेको भए तिनीहरूलाई छुट्याउन सक्ने अवस्थै थिएन, अनि उनीहरूलाई व्यवस्थापन कसरी गर्ने? अब जति छुट्टिएर आए, सुकुम्बासी छुट्टिएर आए, तिनीहरूलाई एक वर्षभित्र हामी व्यवस्थापन गर्छौँ भनेर त सरकारले त प्रमिस गरिरहेकै छ र गर्छ पनि अहिलेको पेसमा हेर्दा।
भनेको आजसम्म जति पनि प्लिज प्लिज,
अझ मैले सानो यसैमा सन्दर्भ जोडेँ है, म त अझ के भन्छु भने हामीले गरेको एग्रेसिभनेसमा अझ एउटा कुरो अझ कमी भयो। के भयो भन्दाखेरि चाहिँ जति पनि हुकुमवासीहरूले त्यहाँ अतिक्रमण गरेर बसेका थिए तिनीहरूलाई त कति समयदेखि अतिक्रमण गरेका थिए, तिनीहरूले यति समयसम्म अतिक्रमण गरेको एउटा कानुन बनाएर तिनीहरूलाई फाइन गर्नुपर्छ र जेल हाल्नुपर्छ भन्छु म त।
अब तपाईँले अघि भन्नुभयो नि जो 22-24वटा त आयोगै बनेका थिए विभिन्न समयमा गरेर भूमि आयोग भन्ने कुरा, ती भूमि आयोगमा बसेका सदस्य कर्मचारी आयुक्तहरूलाई सरकारले गरेको लगानी त एभ्रिथिङ वेस्ट भयो नि त।
हजुर
त्यसो भए
भयो भयो। र अझ त्यसमा अझ गहिरिएर हेर्नुहुन्छ भने कतिपय उसमा चाहिँ अलिकति विश्लेषणको विषय हो, अलिकति गहिरिएर हेर्न जरुरी छ। जति पनि भूमि आयोगले अलिअलि लालपूर्जा जे बाँडेको छ ती कसलाई बाँडेको छ त भनेर केलाएर हेर्ने भने त्यहाँ पनि अनियमितता भएको गन्ध पक्कै पनि आउँछ।
अब विश्वविद्यालयका चान्सलरहरू चेन्ज गर्नेदेखि राजदूतहरूलाई हन्टिङसम्मको प्रोसेसमा गभर्मेन्ट गइसकेका छ। खास कस्तो विधि, कस्तो स्थिति र कस्तो संस्कार निर्माण गरेर विकास र समृद्धि दिन्छ त रास्वपाले?
अब हेर्नुहोस् है, शिक्षालाई चाहिँ सबभन्दा पहिला शिक्षाको कुरा हुन्थ्यो, सबै सेक्टरमा नै लागु हुन्छ। उदाहरणको लागि यहीँबाटै सुरु गरौँ। अहिले के भयो त, हामीले चाहिँ जुन शिक्षाको संरचना बनायौँ, उच्च शिक्षामा चाहिँ प्रधानमन्त्री चाहिँ चान्सलर हुने भन्ने प्रकारको शिक्षा भइसकेपछि त्यसैबाट एउटा चाहिँ सुरुवात के भयो त भन्दाखेरि शिक्षामा, उच्च शिक्षामा राजनीतिकरण ज्यादा हुन थाल्यो र आफ्ना मान्छेहरू, आफ्ना पार्टीसँग सम्बद्ध मान्छेहरू इत्यादि इत्यादि लगाएर क्वालिफाइड भए पनि नभए पनि त्यस्ता खालका मान्छेहरू राख्ने चलन आयो, नम्बर 1। नम्बर 2, स्टुडेन्ट युनियनहरू, पार्टीगत स्टुडेन्ट युनियनमा के अरे त्यो इन्डिपेन्डेन्ट स्टुडेन्ट युनियनको कुरा गरिरहेको छैन, पार्टीगत स्टुडेन्ट युनियनले युनिभर्सिटी सञ्चालन गर्ने अवस्थामा पुग्यो।
इन्डिपेन्डेन्ट।
त्यो भएपछि के हो त भन्दाखेरि कुनै उसमा मैले अस्ति युनिभर्सिटीको क्याटेगोरीमा हेर्दै थिएँ, 56 कि 58 कतिमा चाहिँ हाम्रो टियु पर्दो रहेछ उसमा कुनै जमानामा, अहिले 87औँमा कि 88औँमा पुगेको छ त्यो क्वालिटीको हिसाबले है। त्यो खस्कनको कारण के त? अहिले विद्यार्थी 12 क्लास पढ्ने बित्तिकै चाहिँ पलायन किन भइरहेछन् त? आखिर एउटा रिजन त, विभिन्न रिजनमध्ये एउटा रिजन त हाम्रो एजुकेसनल क्वालिटी पनि हो। त्यसलाई इम्प्रुभ नगरिकन नहुने अवस्थामा हामीले प्योरली गर्न सक्ने क्षमतावान व्यक्तिलाई लिएर आउँ भन्ने हो भने यी प्रक्रियामा त बजारमा को छ ल आउनुहोस् भनेर त यो प्रक्रियामा त जानु पर्यो। त्यो त फेरि ओपन गरिदिएको छ, त्यसलाई कुनै लुकाएर कुरो होइन, त्यसलाई कमिटी बनाइदिएको छ, इन्टरभ्यू गर्छ। त्यसपछि अझ पनि गभर्मेन्टले अर्को पनि प्रमिस के गर्छ त भन्दाखेरि चाहिँ तपाईँहरूले इन्डिपेन्डेन्टली उच्च शिक्षाका इन्स्टिट्युसन्सहरू चलाउनुहोस्, तपाईँहरूको क्वालिटी नियमन गर्ने अथवा अरू चिजमा नियमन गर्ने हामी गर्छौँ, तर इन्टरभिन गर्दैनौँ हामी तपाईँहरूलाई। तपाईँहरूले गर्नुपर्ने गर्नुभयो कि भएन भनेर चेक गर्ने र तपाईँहरूलाई प्रश्न गर्ने अधिकार चाहिँ हामीलाई रहन्छ, तर इन्टरभिन गर्दैनौँ, त्यसरी छोडिदिन्छ। अब त्यो भइसकेपछि अवस्थामा हामीले, किनभने शिक्षामा हामीले गुणस्तर इम्प्रुभ गरेनौँ भने देश कहिले पनि माथि जान सक्दैन। सबभन्दा पहिला हामीले इन्भेस्ट गर्नुपर्ने र गर्नुपर्ने शिक्षामा हो।
अहिले शिक्षा र स्वास्थ्य भनेको निजी अस्पताल र निजी स्कुल माथि लगाएको जो कर थप गरिएको छ त्यो विषयलाई लिएर पनि बहस छ, कसरी हेर्नुहुन्छ यसलाई?
त्यसलाई अब यो प्रायोरिटी कहाँ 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 राख्ने भन्ने हो। अब हाम्रो अर्थमन्त्रीज्यूले केही न केही हेरेरै गर्नुभयो होला। मेरो व्यक्तिगत धारणा चाहिँ के हो भनेदेखि अहिले शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रले जुन लोड लिइराखेको छ त्यसले गभर्मेन्टले गर्न नसकेको पार्टलाई लिएको लोड हो त्यो। उनीहरूलाई मेरो हिसाबले भने एन्करेज गर्नुपर्छ, डिस्करेज गर्ने होइन। अहिले शिक्षामा के उदाहरण लिउँ, अहिले माध्यमिक शिक्षामा हेर्ने भने 1/3 विद्यार्थी लोड निजी विद्यालय लिएको छ हो।
प्राइभेट स्कुलले ल्याएको छ,
अनि त्यसपछि के गर्छ त भन्दाखेरि 1/3 त्यहाँ लोड लिँदा लिँदै पनि त्यसपछि क्वालिटी चाहिँ प्रोडक्सन कति भएको छ त भनेर हेर्ने भने 80% क्वालिटी निजी विद्यालयले गरेको छ, त्यही 1/3 विद्यार्थीबाट निकालेको छ, अनि 20% मात्रै सामुदायिकले गरेको छ।
अर्थात् सरकारीले।
नम्बर वान सरकारी। नम्बर टू, सरकारले सामुदायिक विद्यालयमा जति इन्भेस्ट गर्छ त्यसलाई समग्र रूपमा टोटल कति खर्च आउँछ त्यो र नम्बर अफ विद्यार्थी कति निकाल्यो त्यसलाई चाहिँ जो भाग गरेर हेर्ने भने पर स्टुडेन्ट कस्ट कति छ भनेर हेर्ने भने प्राइभेट स्कुलको थोरै छ सरकारी स्कुलको भन्दा।
त्यो हामी सरकारले गरेको लगानीलाई चाहिँ हामीले अनदेखा गरिरहेका छौँ।
अनदेखा गरिरहेको छौँ। किनभने सरकारले गरेर लगानी पनि तपाईँ हाम्रो हो भने हामीले तिरे होइन ट्याक्स, हामीले तिरेकै ट्याक्स जम्मा गरेर त्यो गरेको हो नि, त्यो पनि हाम्रै पैसा हो।
हो,
अब त्यसमा के हो त भने सरकारबाट गएको छ मेरो गएको होइन भन्ने प्रकारसँग त गर्न पाइयो नि त। त्यसमा पर स्टुडेन्ट कस्ट हेर्ने हो भनेदेखि सरकारले गरेको लगानी ठुलो छ है।
नो डाउट, नो डाउट,
अब अहिले इभन पोलिसी पनि कतिपय केसमा बनाइदिएको छ, पर के अरे student Teacher ratio यति हुनुपर्ने इत्यादि इत्यादि भनेको छ, कतिपय मर्ज गर्न सुरु पनि गरेको छ, तर जति त्यसलाई चाहिँ एग्रेसिभली गर्नुपर्ने हो त्यो गरे पनि छैन।
I'm sorry.
र क्वालिटी इम्प्रुभमेन्टमा अब हाम्रो अहिले प्रधानमन्त्रीज्यू जो तात्कालिक मेयर हुँदाखेरि चाहिँ अलिकति महानगरमा शिक्षा गुणस्तर गर्नु पऱ्यो भन्दाखेरि त्यहाँबाट अहिले हेर्दाखेरि एकै वर्षमा पनि 2-3 वर्षमा पनि त्यो रिजल्टको चाहिँ क्वालिटी इम्प्रुभ भएको देखिन्छ,
सरकारी स्कुलको गुणस्तर उहाँले सुधार्नु भएको थियो,
सुधार्नु भएको देखिन्छ है। भन्नुको अर्थ त्यो त एउटा इनिसिएसन त भएको थियो नि होइन। ती चिजहरू गरेर हामीले सरकारी स्कुलको उसमा जानुपर्छ र अब सरकारी प्राइभेट स्कुल चाहिँ अब गुठीमा लानुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ। व्यक्तिगत रूपमा म चाहिँ त्यसलाई त्यो मान्दिनँ। उहाँहरूले दुःख गर्नुभएको छ हो, नियमन गर्नुपर्छ। फर इक्जाम्पल मैले अस्ति एकजना साथीहरूसँग यस शिक्षाकै बारेमा कुरा हुँदाखेरि अब हामीसँग युलेन्स जस्ता रातो बङ्गला जस्ता पनि छन् जुन चाहिँले हजारौँ हजार चाहिँ फी लिन्छन् महिनामै होइन, त्यहाँमाथि लिन्छन्, ठुल्ठुलै रकम लिन्छन्। अरू चाहिँ प्राइभेट स्कुलहरू पनि छन् जुन चाहिँले 2-3 हजार रुपियाँ लिएर पनि पढाउँछन् होइन।
एभरेज पनि छन्।
अब यी सबै चिजहरू गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि हाम्रो अलिकति नियमनको चाहिँ दायरा मिलेन। मैले उदाहरणको लागि मात्रै भने है, अब यसलाई विश्लेषणको विषय मात्र हो। स्कुललाई पनि हामीले जसरी होटलहरू 1 star hotel, 2 star hotel, 3 star, 5 star भनेर क्याटेगराइज हुन्छ नि, त्यो फेसिलिटीको आधारमा, र त्यही फेसिलिटीको आधारमा उनीहरूले प्राइसिङ पनि तय गरेका हुन्छन्। र यस स्कुललाई पनि हामीले त्यही फेसिलिटी कुन फेसिलिटी दिन्छ र कति विद्यार्थी लिन सक्छ, लोड लिन सक्छ र कति विद्यार्थीलाई उसले के अरे क्वालिटी प्रोडक्सन गर्छ, त्यसलाई राइट क्याटेगराइज गरेर मैले अहिले स्कुल सञ्चालन गरिरहेको छु, म बी क्याटेगोरीमा छु भनेदेखि मेरो पर्फर्मेन्स राम्रो भए म सी क्याटेगोरीमा गएर हायर चार्ज गर्न सक्ने लेभलमा जान्छ।
भनेको सर्भिसका आधारमा क्याटेगोराइज गर्नु पर्यो।
यदि मैले गर्न सकिनँ भने म तल झर्ने, त्यो प्रकारको सिस्टम बनाउन त सक्छौँ त हामी है। किनभने मेडिकल एजुकेसनमा पनि हामीले सुरुमा त एउटा आयोग गठन गरेर
फेरि यो अत्याधिक धेरै विविधता, फेरि विविधता पनि भन्न पनि सकियो, अर्को कुरा विभेद भन्न पनि सकियो। त्यस्तो विभिन्न संरचनामा लैजाँदा फेरि शिक्षाको स्ट्रक्चर आफै पनि एकदमै धेरै विरोधाभास हुने, अर्को कुरा विभेदले भरिने सम्भावना पनि त होला नि त।
त्यो त नियमन गर्नु पऱ्यो नि त, सरकारको कामै नियमन गर्ने हो नि त। नियमन कसरी गर्ने भने त्यसबाट त यो क्याटेगोरी
एउटा ए ग्रेडमा पढेको स्टुडेन्टले र डी ग्रेडको स्कुलमा पढेको स्टुडेन्टले कालान्तरमा पुग्दाखेरि चाहिँ एउटा ग्रेडको स्कुलमा पढ्न नपाएकोमा पश्चाताप र ग्लानी गर्नुपर्ने अवस्था आउनु पनि त नेतृत्वको त सबभन्दा ठुलो असक्षमता हुने भयो नि त, होइन र?
भयो। त्यो त हाम्रो अहिले भएको पोलिसीकै कारण हो त। अहिले भएको पोलिसीले के गर्यो त भन्दाखेरि प्राइभेट सेक्टरलाई ले जति चाहिँ गुणस्तर प्रोडक्सन गरिरहेछ त्यति पब्लिक सेक्टरको स्कुलले गर्न सकेन, इभन दो इन्भेस्टमेन्ट चाहिँ हाई छ त्यहाँ। त्यति हुँदाखेरि किन भन्दाखेरि चाहिँ हामीले यसलाई अब अलिकति समष्टिगत रूपमा हेर्नु पर्दाखेरि, अलिकति पछाडि फर्केर हेर्दाखेरि हिजो हामीले शिक्षकहरूलाई राजनीति गर्न दियौँ, शिक्षकहरूले राजनीति गर्ने होइन नि, आज पनि गरिरहेछन्।
आज पनि गरिरहेका छन्।
राजनीति गर्ने नै शिक्षक पेसा छोडेर राजनीति गर्न आए भइहाल्यो त, होइन। जब शिक्षकको काम बनाए पढाउने काम हो भने उनीहरू पढाउँदैनन्, राजनीति मात्रै गरेर हिँड्छन् भने त्यस्तो शिक्षकलाई तलब दिइकन पेन्सन र पेन्सन उनीहरू मरेपछि पनि परिवारलाई पेन्सन दिने सरकारको दायित्व त होइन त, के कारणले दिने? त्यसमा हामी अलिकति अलिकति यसमा एग्रेसिभ भएरै जानुपर्छ। हुन फेरि यो पनि के हुन्छ भने ए सरकारले यति उयो गर्यो, भइरहेको पेन्सन पनि काट्यो अथवा भइरहेको यसो पनि गर्यो, सङ्गठन पनि खोल्न दिएन इत्यादि इत्यादि भनेर क्रिटिसाइज होला, हुन्छ भने नि हुन्छ। अब के गर्ने त, कुनै न कुनै पोइन्टमा अलिकति ड्रास्टिक निर्मम हुन जरुरी छ।
निर्मम हुन जरुरी छ। अब यी सम्पूर्ण कुरा हेर्दा अर्थतन्त्रको आकार जे भनिएको छ, राजस्व जसरी सङ्कलन गर्ने भनिएको छ, ग्रान्ट र लोन जसरी लिने भनिएको छ, त्यसमा तपाईँ आफै पनि विदेशमा पढेको व्यक्ति र सुशासनमा विद्यावारिधि गरेको व्यक्ति भएका कारणले गर्दा समग्र रूपमा म के सोध्दै खोज्दैछु भने आजको जियोपोलिटिकल फ्याक्टर जहाँ छ र हाम्रो आजको आफ्नो सेल्फ डिप्लोमेसी जहाँ छ, त्यो समग्र विषय हेर्दा विकास हुने भनेको, समृद्धि आउने भनेको कुरा धेरै कुरा अर्थतन्त्रसँग गएर जोडिएको छ। हामीले मुखले भने जस्तो समृद्धिको फड्को मार्न सक्ने आधार तपाईँले कतिको देख्नु भएको छ त? हामी 7,000 अमेरिकन डलर पर क्यापिटा इन्कममा पुग्न सक्ने अवस्था बन्छ कि त्यो लक्ष्यमा मात्रै सीमित हुने सम्भावना देख्नुहुन्छ?
अब त्यो लक्ष्यमा मात्रै सीमित त नहोला, हामी नजिक त ठ्याक्कै पुग्छौँ पुग्दैनौँ म भन्न सक्दिनँ, नजिक त डेफिनेटली पुग्छौँ। तर यसमा दुई तिनवटा कुराहरू हामीले विगतलाई पनि फेरि यता गऱ्यो उता गऱ्यो, पुरा तिमीहरूले आफूले काम गर्नभन्दा विगतलाई दोष दियो यहाँले नभन्नु होइन। अब भयो हिजोको चाहिँ सिचुएसनबाट हामी त्यसलाई सम्याउनेदेखि लिएर विकास गर्नेतिर दुईवटा जरुरी भएको छ क्या। हिजो के भयो त भन्दाखेरि ऋण लिएर त्यो ऋणबाट कति कमिसन खान पाइन्छ भनेर कमिसन खान थालेर विकास नभएको अवस्था, त्यो त मान्नुहुन्छ।
No doubt.
त्यसले गर्दा हाम्रो ऋणभार कहाँ पुर्यायो त? जुन लेभलमा पुर्यायो। अब अहिले वर्ल्ड ब्याङ्कले, आइएमएफले अथवा एडिबीले तिमीहरूको लोन अरू फर्दर लिन सक्ने क्यापासिटी नै छैन, कसरी लोन रिपे गर्छ?
अब अर्थमन्त्रीले त थपेको थपै हुनुहुन्छ, हेर्नुहोस्,
अब नथपेर पनि के गर्ने हेर्नुहोस् है। अब हामीलाई कि हामीसँग दुईवटा मात्रै उपाय छ। अर्थमन्त्रीलाई अहिले बिचरा अलिकति अप्ठ्यारो पनि भयो होला। हामीसँग अहिले भएको राजस्व सङ्कलनबाट हामीले साधारण खर्च पनि बेहोर्न धान्न सक्दैनौँ, विकास गर्ने ठाउँ छैन हामीसँग।
धान्न सक्दैनौँ,
विकास गर्ने भनेको के हो त भन्दा जम्मा तिनवटा स्रोत हुन्छ हामीसँग। कि हामीले छिमेकी राष्ट्रहरू, मित्र राष्ट्रहरूबाट ग्रान्ट पायौँ भने एउटा, त्यो धेरै कम छ पहिलाभन्दा, अहिले त्यो ग्रान्ट दिने चलन पनि एकदमै कम गरिसकेको छ।
त्यो सम्भावना कम छ आजको समयमा।
अब त्यसपछि गएर हामीले आन्तरिक ऋण र बाह्य ऋण हो। अब हामीले चाहिँ बाह्य ऋण नलिएर पनि कति पनि विकासै नगरेर नि भएन। जुन हाम्रा लागि चाहिँ गेम चेन्जिङ चाहिँ प्रोजेक्टहरू छन् ती नगरेर भएन। जस्तो बुढीगण्डकीकै अहिले प्रायोरिटीमा राख्नु भएको छ उहाँहरूले। त्यसरी नै भोलि गएर इन्टरनेसनल एयरपोर्टको कुरा होला, किनभने दुईवटा इन्टरनेसनल एयरपोर्ट बने, तर त्यो बन्दाखेरिका चाहिँ कस्ट ओभररनले गर्दाखेरि चाहिँ र त्यसको युटिलाइजेसन अन्त्य भएको कारणले गर्दाखेरि ऋणको भार थपियो, त्यो युटिलाइजेसन भएन। अब त्यही भएर अरू चिजहरूमा डराउनु पर्ने चाहिँ अवस्था पनि आइसक्यो होइन। तर अब ऋण नलिएर पनि केही समयलाई चाहिँ सुखै छैन। तर अब हामीले मुख्य कुरो चाहिँ के भने सर्भिस सेक्टरलाई इम्प्रुभ गर्नभन्दा प्रोडक्सन सेक्टरलाई हो हामीले लिनुपर्ने ऋणहरू चाहिँ, जुनबाट भोलि उत्पादन भएर त्यो उत्पादनबाट हामी तिर्न सकौँ होइन। अब सर्भिस सेक्टर इम्प्रुभमेन्टमा चाहिँ हामीले आफै पनि गर्नु।
तपाईँले छनक राम्रै देखिरहनु भएको छ
अब यो अगाडि नबढेर त सुखै छैन, किनभने अब हामीले अहिले भनौँ न हाइड्रो पावरमा हामीले लगानी नबढाउने हो भने हाम्रो अहिले भएका तिन चारवटा निस एरियाहरू हाइड्रो पावरमा लगानी नबढाउने हो भने, जस्तो अहिले मैले देखेको राम्रो एरिया भनेको हाम्रो सिमेन्ट उद्योग हुनसक्छ, किन र मेटेरियल हामीसँग छ, चुनढुङ्गा हामीसँग छ, त्यसो भए त्यसलाई राम्रो हुनसक्छ। इन्डियाको चाहिँ उनीहरूको ग्रोथ रेट हेर्दाखेरि कन्स्ट्रक्सन प्रोग्रामहरू धेरै नै छ होइन, राम्रो मार्केट हुनसक्छ छ।
र नेपाली सिमेन्टको डिमान्ड पनि छ।
अब टुरिज्म चाहिँ हामीले अहिले भएको चाहिँ भइरहेका टुरिज्महरूबाट मात्रै होइन कि हामीले रिलिजियस टुरिज्म र एडभेन्चर टुरिज्ममा चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। रिलिजियसलाई हामीले नर्थलाई तान्न पनि सक्छौँ बुद्धिज्म एरिया भएको उसमा, साउथलाई हामी हिन्दू टेम्पलहरूमा तान्न सक्छौँ। जसरी नेपालीहरू चारधाम जाने इत्यादि इत्यादि भने त्यही प्रकारको सिस्टममा चाहिँ जान सक्ने सम्भावना हुन्छ। अनि यस्ता 4-5वटा एरियाहरू जहाँ चाहिँ हामीले अलिकति निस एरियाहरू छ त्यसमा चाहिँ लगानी फोकस गर्नु पर्यो। त्यसलाई छरेर चाहिँ विगतमा जस्तो ल सांसदहरूलाई तिमीहरूलाई यति चाहिँ विकास गर्नको लागि भनेर दियो, त्यो कहाँ गयो कहाँ गयो थाहा छैन। त्यसरी हुँदैन। फोकस गरेर ठ्याक्क ठ्याक्क जुन चाहिँ उसले प्रोडक्सन गर्छ र त्यो प्रोडक्सनबाट आएको पैसाले बरु फर्दर त्यसपछि गरौँला र केही समय चाहिँ भएन भनेर चाहिँ चित्त नदुखाउनुहोस् है, केही समय पेसेन्स गर्नुहोस् भनेर जनतालाई नै भनेर पनि फोकस गर्नुपर्ने हो।
अब एट लास्ट पार्टीको महाधिवेशन हुँदैछ, विशेष गरी यो पहिलो महाधिवेशन हो नि त रास्वपाको।
हजुर, हो हो, राष्ट्रिय बेला एउटा त पहिला गरे हो, त्यसपछि महाधिवेशन गरे।
यस, र अर्को कुरा महाधिवेशन नहुँदै पार्टीमा फेरि बालेन पक्षधरलाई लिएर चुनावमा गइसकेको अवस्था छ र बालेन्द्र शाह नै प्रधानमन्त्री हुनुहुन्छ भने अब आउने रास्वपाको महाधिवेशन पद छनौटको विषय अथवा जिम्मेवारीको विषय निर्वाचनमा गएर टुङ्गिन्छ कि यो सहमतिमै टुङ्गिने अवस्था हो?
सहमति त मात्र टुङ्गिने सम्भावना म कमै देख्छु, किनभने मान्छेको यति धेरै मान्छेको इन्गेजमेन्ट भइसक्यो कि त्यसमा आकाङ्क्षीहरू धेरै हुन्छन् पक्कै पनि है। जति नम्बर बढ्दै गयो उति आकाङ्क्षीहरू पनि बढ्दै जान्छ।
फेरि सत्तारूढ दलको महाधिवेशन हुने भन्ने कुरा चाहिँ आफैमा फेरि अत्यन्त गरुङ्गो के मानेमा पर्छ भने त्यसले गभर्मेन्ट लिडरसिपको अथवा सरकार सञ्चालनका अर्डरहरूलाई पनि फरक पार्न सक्छ नि त।
सक्छन्। तर अब सायद हाम्रो रविको र बालेनको पहिले नै सहमति चाहिँ के छ भने सरकार बालेनले हेर्ने, यताबाट धेरै इन्टरभेन नगर्ने, हुन त केही नीतिगत कुराहरूमा जानु पनि पर्छ, तैपनि इन्टरभेन चाहिँ नगर्ने अनि पार्टी सञ्चालन चाहिँ रविले गर्ने भन्ने सहमति अनुसार चाहिँ अगाडि बढेको अवस्था हो अहिलेलाई।
तर चुनावमा त फेरि सभापति नै अर्को व्यक्ति उठ्ने र जित्ने परिस्थिति बन्यो भने त रविसँग मैले यस्तो सम्झौता गरेका थिएँ भन्ने कुरा त नरहला नि त।
र त्यहाँसम्म अहिले जाला जस्तो मलाई लाग्दैन। र रविलाई च्यालेन्ज गर्न सक्ने च्यालेन्ज गर्ने प्रकारको स्थिति कसैको छ जस्तो मलाई लाग्दैन, नम्बर वान।
भनेको सभापति रवि नै हुन्छन्,
र यदि कसैले च्यालेन्ज गरिहाल्यो भने पनि त्यो विनिङ सिचुएसनमा पुग्छ भन्ने म चाहिँ विश्वास गर्न सक्दिनँ।
भनेको बालेन्द्र शाह पनि वरिष्ठ नेतामै दोहोरिन्छन्,
उहाँ वरिष्ठ नेता हुनुहुन्छ।
भनेको अलमोस्ट पदाधिकारी त्यसै उस्तै उस्तै हुन्छ, तल तलका पदहरूमा प्रतिस्पर्धा हुन सक्छ।
अब उपसभापति अब हाम्रो उता सभामुख हुनुभएको छ, उहाँको चाहिँ अहिलेको टेक्निकल रिजनले उहाँ त्यो पार्टी नै को सदस्यता पनि त्याग्नु भएको छ होइन। अब स्वर्णिम हाम्रो अर्को चाहिँ हो उपसभापति, उहाँको अर्थ मन्त्रालयकै कामको लोड प्रशस्त छ, उहाँले त्यो धेरै समय दिन सक्नुहुन्न होला। अब त्यसो हुनाले सायद अब एक व्यक्ति एक पदको चाहिँ अवधारणामा विधानलाई अलिकति परिमार्जन गरेर अगाडि बढ्नुपर्ने बाध्यता देखिरहेको छु मलाई।
त्यसो भए त बालेन्द्र शाह पनि त वरिष्ठ नेता नहोला नि त,
होइन, वरिष्ठ भने चाहिँ एक हिसाबले त्यो कस्तो भने हजुर मतलब त्यो इज्जतको हिसाबले हामीले राखेको पोजिसन भनौँ न, त्यसलाई कार्यकारी पोजिसन नभएर त्यसरी राखेको पोजिसन हो।
पदवी हो, पदवी हो।
त्यो मानेमा चाहिँ सायद त्यसरी नै बनाउन सकिन्छ होला। फेरि विधान भने त अब हामीले हाम्रो परिस्थिति अनुसार
कतै बालेन्द्र शाह पक्षधर र रवि लामिछाने पक्षधर अर्थात् पुरानो रासपा बीच महाधिवेशनमा पुग्दा कतै गडबड हुने, असन्तुष्टि निम्त्याउने र विगतमा चाहे 15 साल होस्, चाहे 48 साल होस्, चाहे 52 साल होस्, चाहे 74 सालको जस्तो परिस्थिति त भोग्नु पर्दैन।
पर्दैन होला।
किन कल्चर त त्यही हो नि त।
किनभने यो प्रकारको गुटगत राजनीतिमा जाने छुट अहिले रास्वपालाई छैन। किनभने जनताले यत्रो विधि चाहिँ भोट खनाइदिएका छन् एउटा चाहिँ आशामा
त्यो त तपाईँहरूको मन्त्री परिषद विस्तार गर्दै गर्दाखेरि पनि त्यो त बालेन्द्र शाहको एकलौटी जस्तो देखिन्छ भन्ने बहस तपाईँकै पार्टीभित्रबाट पनि आएको सुनिन्थ्यो भने तपाईँहरूको दलभित्र पनि शक्ति सङ्घर्षको चाकाचुली त चलि नै रहेका छ नि त।
हो नि। यसो भयो, जहाँ जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ चाहिँ अलिकति गुटगत उता देखिन्छ नै, त्यो प्राकृतिक प्रक्रिया हो। र लोकतान्त्रिक पार्टी भएको नाताले केही हदसम्म चाहिँ त्यो बारेमा छलफल हुनु भनेको कुनै अस्वाभाविक कुराहरू पनि होइन। तर एउटा कुरो चाहिँ म के अहिलेसम्म पनि मान्छु भने हामीले बालेन्द्र शाह र उहाँसँग सम्बद्ध जति साथीहरू चाहिँ आएर रास्वपामा समाहित हुनुभयो, त्यो भइसकेपछि पनि हामीले जति त्यो समाहित भइसकेपछि एउटा आफ्नोपन हुनुपर्ने त्यो चाहिँ दुवैतिरबाट अझ आफ्नोपनमा हामी पुगिसकेका छैनौँ। प्रक्रिया जारी छ तर त्यो आफ्नोपनमा पुगिसकेका छैनौँ। त्यसमा अब
त्यो समूहको मात्रै कुरा होइन, स्वयं प्रधानमन्त्रीले पनि रास्वपालाई कति अँगाल्नु भएको छ भन्ने पनि होला नि।
हजुर, अब मैले देख्दाखेरि हरेक डिसिसनमा रवि र बालेन्द्रको चाहिँ छलफल भएकै छ भन्ने नै सुन्छु म, मैले आफैले देखाएको चाहिँ छैन, सुन्छु। र कतिपय डिसिसनहरू उहाँहरूले कम्बाइन्ड डिसिसन नै गर्नुभएको छ भन्ने सुन्छु। अब त्यो मानेमा अब उहाँले प्रधानमन्त्रीले पार्टीको सचिवालयसँग चाहिँ उ गरेन, सम्पर्क गरेन भनेर भन्न पनि उहाँलाई चाहिँ सरकार सञ्चालन गर्नुहोस् भनेर जिम्मा दिइ नै सकेपछि त्यो भन्न पनि मिल्छ जस्तो मलाई लाग्दैन।
भनेको अब्स्ट्याकल्स आउने सम्भावना खास छैन।
म चाहिँ देख्दिनँ, किनभने दुई तिनवटा कारणले उहाँहरूले, किनभने जब यो अब्सट्याकल र अथवा दुईवटा ग्रुप अथवा दुईवटा ऊ भन्ने प्रकारको आउँछ, हिजोकै इतिहास हेरौँ हाम्रो काङ्ग्रेस फुट्दाखेरिको अवस्था के भयो, एमाले फुट्दाखेरिको अवस्था के भयो, माओवादी फुट्दाको अवस्था के भयो भने हामीले फुटेर चाहिँ काम गर्न थाल्यौँ भने अवस्था त्यही हो।
माओवादी फुट्दाकै अवस्था के भयो, राप्रपै फुट्दाको अवस्था के भयो।
त्यो कुरो अहिले हाम्रो लिडरसिपले राम्रोसँग बुझेको छ, नम्बर वान है। नम्बर टू, देशको गभर्नेन्स गर्ने भनेको एउटा व्यक्तिले अथवा सानो समूहले गर्ने होइन, त्यसमा त लाखौँ मान्छेको इन्गेजमेन्ट रहन्छ। त्यो लाखौँ मान्छेको इन्गेजमेन्ट हुँदाखेरि चाहिँ ती सबैले आफ्नो आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्ने ठाउँहरू त छ त, त्यहाँ गरे भइहाल्यो। त्यसमा प्रतिस्पर्धा गर्नुपर्ने अथवा चाहिँ कसैलाई चाहिँ मिनिमाइजै गर्नुपर्ने प्रतिस्पर्धा कुनै कुनै बेला मैले यो ठाउँमा सक्छु भन्दाखेरि यहाँले भनेको र मैले भनेको एउटै ठाउँमा पऱ्यो भने दुईजनाको बिचमा प्रतिस्पर्धा हुन्छ, त्यो लोकतान्त्रिक प्रक्रियाबाट मिलाउनु पऱ्यो होइन। त्यसो हुनाले अब टुट्ने त त्यो गुन्जाइसै छैन, जुट्ने नै हो, जुटेरै गर्ने हो। त्यसो भने अब अहिले हामीले विधानमा केही मात्रामा परिमार्जन गरेर अब सबैलाई, अब हामीले यो गुटको र ऊ गुटको नभनिकन सबैलाई समग्र रूपमा केपेबलमा मेरिट बेसिसमा कसले कहाँ कन्ट्रिब्युसन गर्न सक्छ त्यसमा इन्गेज गराएर डिसिसन गर्ने हो। त्यो हुने बित्तिकै अनि हामी एउटै हौँ भन्ने चाहिँ फुल रियलाइजेसन हुन्छ। त्यो प्रक्रियामा त गइसकेको छ, अब त्यसलाई अलिकति समय लाग्ला। अब यो महाधिवेशनले सायद त्यो क्वेसनलाई चाहिँ एन्सर गर्छ होला।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।